नाना चाहिँ चिरी च्याट्टै परेर परी भएर जान आँटिरहेछ। राम्रो हेर न नाटक। के गरेको कान्छु? होमवर्क गरेको? ए, स्कुल गयौ? गएर के के गर्यौ? होमवर्क गर्यौ? पढ्यौ के? के के पढ्यौ? ए, धेरै पढ्यौ? कान्छी। तिम्रो यहाँ नोजमा के भयो? अम्बा कस्तो दामी फुलेर। फाइनली बाहिरको प्लास्टर चाहिँ सक्यो। हेलो एभ्रिवान, सेवा, नमस्ते, welcome welcome back to my channel. म चाहिँ आइसकेको छु हजुरहरूको सामने न्यू डे न्यू भिडियो लिएर। उफ, मेरो चाहिँ सास फुलिरहेछ किनभने म यहाँ बालुवा चाल्दै थिएँ। नाना र म चाहिँ बालुवा चाल्दैछौँ। अनि के अरे घर चाहिँ यस्तो भइसक्यो, बुट्टा चारैतिर, उँधोपट्टि पनि बुट्टा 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 भरिरहेछ। अनि के अरे हिजो अघि राति झारेको थियो एक टिप बालुवा, अनि नाना र म चाहिँ चाल्दैछौँ। अनि के अरे नानाले चाहिँ भन्दै थियो के अरे यो घर त दिदी बहिनीले नै बालुवा चालेर ठहराइसक्यौँ है भन्दै थियो। प्रायः जस्तो नाना र मैले नै चालेर हुन्छौँ। अनि तिमीले चाहिँ चाल्यौ, मैले चाहिँ बोकेर, मैले प्रायः जस्तो धेरै बोकेँ भनेको थिएँ। अनि नानाले चाहिँ भिडियो गर्दैनस् भन्दै थियो। अनि त्यही भएर मैले चाहिँ भिडियो स्टार्ट गरेको। एक दुईजना हुनुहुन्छ मेरो भ्युवरहरू, मलाई कुरेर बस्नुहुँदो रहेछ कसै कसैले चाहिँ, सो धेरै खुसी लाग्छ। उहाँहरूकै लागि गरेर हो मैले चाहिँ भिडियो यो। अनि के अरे आज चाहिँ कति चाल्छौँ थाहा छैन, पानी पनि पर्ला जस्तो यस्तो कालो न कालो भइरहेछ, दिउँसै रात परिरहेछ। अनि नानाले चाहिँ भन्दै थियो अब 18 गतेदेखि पानी पर्छ अरे, मनसुन सुरु हुन्छ अरे भन्थ्यो। अनि मैले चाहिँ नानालाई जिस्का जिस्का गर्थेँ, खोइ त तिमीहरूको भविष्यवाणी साँचो भएन त भनेको थिएँ। आज चाहिँ पर्न आँटिरहेछ। आज चाहिँ 20 गते, 20 के 21 हो नाना? के अरे म चाहिँ न्युजहरू पनि हेर्दिनँ नि त, अब टाइमै हुँदैन, टाइमै मेन्टेन गर्नु गाह्रो के। अब बिहान उठेदेखिको काम काम काम, बेलुका खाना गर्ने नसक्ने भन्ने कुरा चाहिँ हुँदै हुँदैन रहेछ है। पहिला मम्मी बाबाहरूले काम गर्नु सकिँदैन होला, सकिँदैन होला, मरिन्छ होला भन्नुहुन्थ्यो। अनि मम्मीले चाहिँ काम गरेर कहाँ मरिन्छ, खानु नपाएर बरु मरिन्छ, ए के अरे काम गर्नुले मरिँदैन, खानुले मरिन्छ भन्नुहुन्थ्यो। हो रहेछ। अहिले म कति धेरै बानी भइसक्यो, मेरो हातहरू सबै फोरा उठेर यस्तो भइरहेछ। मम्मीहरू खुसी न खुसी, यति धेरै खुसी हुनुभएको छ नि काम गऱ्यो भनेर, होइन नाना? होइन? सेतो छ कि भरे सेतो देखाउँछ। मम्मी बाबाहरू पनि पुरै ह्याप्पी है। काँचो काँचो, म एक नम्बरको काँचो, कामै नगर्ने चाहिँ होइन, गर्थेँ अलिअलि, अहिले त झन् परिपक्व भइसक्यो अरे के। अनि
पानी आएको के त?
आएको छैन होला। अनि के अरे एक टिप फर टिप्स, टिप पनि ए के चिप्स, एक टिप फर चिप्स पनि एकैछिनमा ओसारिसक्यौँ कि, एकैछिन भन्दा पनि 7 बजीदेखि ओसारेको होला, 10 बजीतिर सक्थ्यौँ होइन? नगर्ने नसक्ने भन्ने चाहिँ केही कुरा हुँदैन रहेछ, गर्नु चाहिँ पर्दो रहेछ। गऱ्यो भने जे पनि हुने रहेछ क्या। ओ my God, हेर्दै यत्रो ठाप सकिँदैन होला जस्तो लागेको थियो, 2-3 दिनमा पनि सकिँदैन होला जस्तो लागेको थियो, एकैछिनमा सकिन्छ कि। एकैछिन त के भन्नु, आइरहेको रहेछ, आइरहेछ। कति 7 8 9 10 11, 4 घन्टामा सकेछु, 4-5 घन्टामा सकेछु। अनि मलाई यति धेरै थकाइ लागेको थियो, ओ my God, बेलुकै मेरो यो हातहरू दुखेर, खुट्टाहरू दुखेर, पेटको छाला तन्केर समेत दुखेको थियो मेरो, त्यस्तो भएको थियो। अनि हिजो अलिअलि दुखिरहेको थियो, अनि आज अलिक सन्चो भएको थियो। अनि बालुवा पनि झऱ्यो, अनि अब पानी पर्छ भनिरहेछ, बालुवा भएन भने कामै हुँदैन नि त, त्यही भएर हामी चाहिँ यहाँ चाल्दैछौँ। ल है त, अहिले फेरि मलाई नानाले कराउँछ, यो मोबाइलमै भुल्यो भन्छ। अहिले चाहिँ यति चालिसक्यौँ हामीले, यहाँ छ अलिकति, अनि यता मैले चाहिँ अघि सारिसकेँ। अनि नाना धमाधम थम्बनेल भएर यही हो है तिम्रो फोटो। अहिले चाहिँ यति छानिसक्यौँ। के साह्रो गमक्क भएको, my God, गर्मी। अब चाहिँ एकछिन बिसाएको, पुरा मौसम चाहिँ गमक्क भइरहेछ अनि हावा पनि आएको छैन, कस्तो निसासेला जस्तो भइरहेछ। बरु घाम लाग्यो भने खुल्ला उज्यालो हुन्छ, हावा पनि आउँछ। यस्तो न त गरिखानु न त मरिजानु भएन जस्तो, न त घाम लाग्नु सक्छ न त पानी पर्न सक्छ, हप हप भइरहेछ। अब चाहिँ खाजा पकाउनु जानु पर्ला। एकछिन हावा खान आएको, दाजु यता व्यस्त मस्त व्यस्त। उ त्यो चप्पल चाहिँ मैले खासमा त मैले चुटाइदिएको है, नानाले थाहा पायो भने मार्छ नभए। यो भिडियो हेरेर नानाले थाहा पायो भने मात्रै, नभए आमा चप्पल पनि फाटेछ भनेर त्यो अलिकति च्यातेको थियो रहेछ, मेरो पनि यस्तो गरेर चाचुर बनाइदिएको। अम्बा कस्तो दामी फुलेर।
यिनीहरू सार सार।
नाना चाहिँ उता नानीहरूले जान आँटेको। ल छिटो जाऊ, कति नक्कल पाएर राख्नु पऱ्यो।
के को नक्कल हौ? गर्मी भएर हेलमेट अर्को गति गरेको।
नाटक हो नाटक। साग हेर्नुहोस् है, साग अनएक्सपेक्टेड के कस्तो दामी भएको क्या साग। ऊ त्यस्तै त्यही बिउ हो, पर त्यहाँ छरेकै बिउ हो। अनि के अरे यो चाहिँ अस्ति मैले एक लट चाहिँ उखालेर खायौँ, अनि यति एक दुई बोट छोडिदिएको थिएँ, कस्तो दामी भएको क्या यो। यहाँ चाहिँ फुल फुलिरहेको छ। हामी चाहिँ गाउँमा हुँदा अब यसको नङ बनाएर लाउँथ्यौँ। फाइनली साथीहरू हाम्रो खाजा रेडी भइसक्यो। खाजासाजा खाएर हामी चाहिँ काम सकेर, काम चाहिँ सकेको छैन आज चाहिँ के अरे विक्रम छोराको फ्लाइट थियो, त्यही भएर यहाँ एकछिन भिडियो खिच्नु मात्रै भित्र आएको। अब चाहिँ फेरि बाहिर काम छ भने जानुपर्ने हुन्छ। अनि के अरे विक्रमलाई चाहिँ पुऱ्याउन आज विशाल छोरा अनि नानाहरू जाँदैछ, अनि त्यही हो।
आशीर्वाद दिनु। ल राम्रो कमाउनु। अब दही चाहिँ खाएको जस्तो गर्नु ल।
दही मन नपर्ने मान्छे
ले त भएछ लु खुसी। लगाइदिनु खुसीले।
मिठो त्यो भिडियो भइरह उसले यता आउनु त।
टिका नलगाइदिने।
हो र, अनि म खोज्छु।
ल ल ल लु भयो लु भयो। चामल हालिदिनु अलिक। ल्या त्यता भयो।
साथी मलाई हाई गरौँ न त। हाई सेग्या हेर नि त्यहाँ। मेरो सेग्याले बनाऊ है भनेको छ त्यहाँ।
हो।
न्यु भ्लग त्यहाँ छ है भनेको।
नाना चाहिँ चिरी च्यात्तै परेर परी भएर जान आँटिरहेछ। राम्रो हेर न नाटक। ल ल लु जाऊ, सबैजना राम्रोसँग जानु होला। हस् बाई। तिमीलाई पनि कोरिया पुऱ्याउनु जाने एक दिन।
ल है भातहरू पकाएर खाऊ, कुखुराहरू उता लगा है।
लाएर गएको हान्थ्यो नि।
अब धुलो त धुन्छु त अनि।
ल फेरि फर्केर आउँदैछ त अनुष्का। भन यता फर्केर। हेलो फ्यामिली, सेवा सेवा गर, सेवा सेवा गर न। भएन यस्तो त। नमस्ते नमस्ते, सेवा ढोक दिया। के गरेको कान्छु? आमा गरेको? ए स्कुल गयौ? गएर के के गर्यौ? आमा गर्यौ? पढ्यौ के? के के पढ्यौ? ए धेरै पढ्यो। अब कता जाने, घुम्नु जाने कि बस्ने? बस्ने। बाई। यता फर्केर बाई गर, मलाई हेरेर बाई। खोइ यहाँ कचेरा। कान्छी कुछ कुछ होता है। तिम्रो यहाँ नोजमा के भयो?
फाइनली बाहिरको प्लास्टर चाहिँ सक्यो। आजलाई यति नै साथीहरू, bye bye everyone, thank you for watching my video.